अध्यागमन सुधारको रणनीतिक योजना अन्तर्गत विदेशी नागरिकहरूको नेपाल बसाइको सूचना व्यवस्थापनलाई नतिजामुखी बनाउन विभिन्न विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली Foreign National Management Information System विकास गरी आजबाट शुभारम्भ भएको छ। सर्वप्रथम यस महत्त्वपूर्ण कार्यका लागि विभागका महानिर्देशकसहित विभाग परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यसको निरन्तर र प्रभावकारी व्यवस्थापन तथा सञ्चालन गर्न विभागको सक्रिय भूमिका रहोस् भन्ने शुभकामना दिन चाहन्छु। विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली फोरेन नेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमले अध्यागमन कानुन बमोजिम विदेशी नागरिकको आवतजावत अभिलेखनलाई प्रभावकारी बनाउन, विदेशी नागरिकहरूको सुरक्षा थप सुदृढ बनाउन, विपदको समयमा खोजी तथा उद्धार कार्यमा सहजीकरण गर्न, नेपालमा विदेशी नागरिकहरूको अवाञ्छित गतिविधिमा संलग्नता नियमित गर्दै विविध अपराधको अनुसन्धान प्रभावकारी बनाउन र विश्वस्तरमा नेपाललाई सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सहयोग गर्ने विश्वास लिएको छु। विश्वव्यापी रूपमा अन्तर्देशीय तथा सीमापार अपराधहरू क्रस बोर्डर क्राइम्सको वृद्धि भइरहेको छ। यसका साथै अपराधमा प्रविधिको व्यापक प्रयोग भई नवीन प्रकृतिका अपराधहरू बढिरहेका छन्। यस्ता विश्वव्यापी नवीन प्रकृतिका अपराधलाई पहिचान गरी अपराध न्यूनीकरण तथा नियन्त्रण गर्दै सुरक्षा प्रत्याभूति गरी राष्ट्रिय सुरक्षा व्यवस्थापन प्रणालीलाई सबलीकरण गर्न अध्यागमन प्रणालीको आधुनिकीकरण अपरिहार्य छ। विगत लामो समयदेखि नेपाली नागरिकहरूको विदेश प्रस्थानलाई व्यवस्थित गर्न केन्द्रित रहेको अध्यागमन प्रणालीको प्राथमिकता अब समयको मागसँगै विदेशी पर्यटकहरूको आगमन सहजीकरण र निगरानी बढाउनेतर्फ केन्द्रित हुन आवश्यक रहेको छ। नेपाल भ्रमणमा रहेका पर्यटकहरूको सुरक्षा, उनीहरूको स्थानीय सम्पर्क बिन्दुमा इनरोलमेन्ट र सूचना आदानप्रदान र सम्भावित अपराध नियन्त्रण गर्दै राष्ट्रिय सुरक्षा व्यवस्थालाई थप सुदृढ बनाउनु आजको मुख्य आवश्यकता हो। अध्यागमन प्रशासनलाई आधुनिक प्रविधि मैत्री र सुशासनयुक्त बनाउने क्रममा संस्थागत सुदृढीकरण मन्त्रालयको प्राथमिकतामा रहेको छ। आसन्न निर्वाचनलाई समयमै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न यथास्थानबाट सरोकारवाला सबैको यथोचित भूमिकाको अपेक्षा पनि गर्दछु।
जुन तर हामी कहाँ आउने मान्छे कहाँ बस्छ भनेर हामीले कहिल्यै खोजेनौँ, अब हामी खोज्नुपर्छ। र त्यसपछि गएर भिसा लिएर बाहिर निक्लिसकेपछि कुन होटलमा ऊ बस्छ, कुन तपाईँको यातायात चढेर कहाँ जान्छ, त्यसको अरू वैयक्तिक विवरण उसलाई हामीले धेरै तल्लो लेभलको ट्र्याकिङ पनि गर्ने होइन, त्यो विवरणहरू हाम्रो सिस्टममा इनपुट आउनु पर्यो र राज्यले चाहेको बेलामा त्यो नेभिगेट गर्न सकोस् भन्ने मात्रै हो। कहिलेकाहीँ चाहिँ तपाईँको कुनै विदेशीले तपाईँको हामीसँग एम्बेसीहरूले मिसनहरूले सोधे भने तेरो मान्छे हिजो बेलुका मुस्ताङको कुनै होटलमा बसेर त्यहाँबाट बिहान माथितिर ट्रेकिङमा लागेको हामीले सम्म थाहा पाएका छौँ, त्यसपछि हामी अरू अरू नेभिगेट गर्छौँ भनेर भन्न सक्ने सामर्थ्य हामीसँग चाहियो। त्यो भयो भने हाम्रो नेसनको क्रेडिबिलिटी पनि बढ्छ, हाम्रो टुरिज्मलाई पनि त्यसले मद्दत गर्छ र कहिलेकाहीँ अप्ठ्याराहरूमा हामी उद्धार पनि गर्न सक्छौँ। हाम्रो पछिल्ला डेटाहरू हामी हेऱ्यौँ भने हामीले धेरै मान्छेहरू मिसिङ भएर उद्धार गर्न पनि कहिलेकाहीँ 3-4 दिनसम्म नेभिगेट गर्न नसकेको त्यो अवस्था पनि हामीले सुरक्षा निकायका प्रमुखजीहरू यहीँ हुनुहुन्छ, हामीले देखेको अवस्था हो। र यो गर्नुपर्छ भनिसकेपछि हामीले यो काम गर्नका लागि यो काम अलिकति मैले फिडब्याक पनि पाएको थिएँ। कहिलेकाहीँ हाम्रो विदेशी मिसनहरू, हाम्रा मित्र राष्ट्रहरूबाट केही कन्सर्नहरू पनि छन्, त्यसलाई हामीले एड्रेस गर्न खोजिरहेका छौँ। पर्यटन मन्त्रालय मार्फत हामी ब्रिफिङ पनि गर्छौँ। मलाई लाग्छ अहिले टुरिज्म बोर्डको सिइओ साहब यहीँ हुनुहुन्छ, उहाँ मार्फत पनि हामीहरूलाई ब्रिफिङ गर्छौँ। कहिलेकाहीँ सिंहदरबारभित्रै पनि मैले यो यति हल्लाखल्ला किन गर्नु पर्थ्यो, यसो लुकेर गरे भए हुन्थ्यो भन्ने पनि सुन्छु। यो लुकेर गरेर नहुँदो रहेछ। जस्तै एयरपोर्टमा हामी कोही पनि मान्छे रोक्दैनौँ भन्ने कुरा चाहिँ खुसुक्क नरोक्ने नियम, रोक्ने नियम त आजसम्म कहिल्यै पनि छैन। तपाईँको भिसा पासपोर्ट लिएर गएको मान्छेलाई रोक्ने नियम कहिल्यै पनि थिएन। 20 वर्षदेखि हामीले रोकेका रोकै थियौँ र त्यसो गर्दा बिचौलियाहरूले बिचमा फाइदा लिए। त्यसमा चर्को स्वरमा हामीले पत्रकार सम्मेलन गरेर ए यहाँ अध्यागमनका नाममा कसैले दुःख देला नगर है भन्नुपर्ने अवस्था आयो। यो पनि के भयो भने तपाईँको चाहिँ यति धेरै हल्ला खल्ला गर्दा आज हामीले बल्ल 60-65वटा होटेलहरू हामी दर्ता गर्न के अरे यो सिस्टममा ल्याउन सकेका छौँ। देशभरि हामीले चाहिँ संयन्त्रहरू परिचालन गर्नुपर्नेछ। त्यसो हुँदाखेरि सबैलाई अवेरनेस पनि ल्याउनु पर्नेछ। 75 जिल्लामा 77 जिल्लामा हाम्रा भएका जिल्ला सुरक्षा समिति र विदेशी नागरिक अनुगमन समितिहरूलाई पनि हामीले अलिकति एक्टिभेट गर्नुपर्नेछ। र यो बिचमा हामीले 20 पटकभन्दा बढी अहिले होटेल के अरे महासङ्घका साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले भन्नुहोला, उहाँहरूको ठुलो सहयोग छ। म तपाईँहरू सबैलाई एप्रिसिएट गर्न चाहन्छु। हिजो अस्तिदेखि हामी हरेक होटेललाई फोन गर्ने, यसको आवश्यकता बुझाउँदा बुझाउँदै पनि हामी बल्ल 60-65वटा होटेलहरू उपत्यकाभित्रका तारे होटेलहरूलाई यो सिस्टममा रजिस्टर गर्न ल्याएका छौँ। यो अभियानको रूपमा, मिसनको रूपमा हामी अगाडि बढाउँछौँ र हामीलाई थाहा छ यो एकदमै चुनौतीपूर्ण छ। धेरै क्षेत्र इन्फर्मल छ, हाम्रो सार्वजनिक यातायात एकदमै इन्फर्मल छ, त्यसमा चाहिँ तपाईँको चाहिँ पुरै म्यानुअल ढड्डामा हुने, त्यो पनि नहुने, मुखको भरमा हुनेछ। तर हामीले आज सुरु गरेपछि हामी 5 वर्ष 7 वर्षमा हामी इन्ट्याक्ट रूपमा सबै नेभिगेट गर्न सक्ने, ट्रेसिङ गर्न सक्ने ठाउँमा पुगौँला। अब यसबाट हामी ब्याक हुन सक्ने अवस्था पनि छैन। त्यो हिसाबले आज हामी सुरु गरेका छौँ र दोस्रो चरणदेखि हामी सबैतिर यसलाई लागू गर्छौँ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।